ताजा विषयवस्तु पर विशेष बात कार्यक्रम संवाद।
जनतामा यस्तो कुराहरू, यसलाई निराशा नै भनौँ भन्छ। एमाले, काङ्ग्रेस, माओवादी सबै मिली नेपाललाई खाओवादी जस्तै बनाएको, जसको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी जस्ता पार्टीहरू उदय भयो।
हजुर।
किनभने उनीहरूको वितृष्णा देखिसकेपछि हाम्रो कैयौँ नदीनाला बेचियो। हाम्रो अहिले पनि मध्य प्रदेशको अन्तिम सिमानाको रूपमा सप्तकोशी भन्नुहुन्छ भने त्यो नियन्त्रण हुन त कोशी ब्यारेज नेपालको हो, तर त्यो नियन्त्रण कतिवटा ढोका खोल्ने, कतिवटा ढोका बन्द गर्ने नियन्त्रण भारतकै हातमा हुन्छ। सीमाको कुरा गर्नुहुन्छ भने कुन ठाउँमा सीमा मेचिदिन्छ हामीलाई अतोपतो पनि हुँदैन। गुगललाई हामी हेर्छौँ भने त्यो त्यहाँको अब पहिला कुन ठाउँमा थियो 10 गजा, अहिले कुन ठाउँमा छ हामीलाई अवगतै छ। यो कारणले गर्दा यो वितृष्णाहरूलाई कसरी हाम्रो समाजबाट उखालेर, जराबाट नै उखालेर फाल्न सकिन्छ र एउटा राजनीतिबाट सुशासन कायम गर्न सकिन्छ?
यो कुरा ठिक हो भन्नेलाई ठिक हो भन्नु पर्यो, बेठिक छ भने बेठिक भन्नु पर्यो, जुनसुकै पार्टीको होस्, त्यससँग हामी त देशको माया छैन।
चाहे जुनसुकै पार्टीको भए पनि।
ल अरू देशमा हेर्नुहोस्, अरू देशमा पार्टीभन्दा बढी माया तपाईँको देशको गर्छ।
सही।
आफ्नो देश बाँचे हामी बाँच्छौँ भन्छौँ, होइन?
हामीसँग त्यस्तो कविताहरू पनि पर्याप्त छ,
छ, पर्याप्त छ। त उनीहरू आफ्नो देशको लागि तपाईँको राजनीति गर्छ भने हाम्रो नेपाल अलिकति फरक के भयो भने हामी चाहिँ आफ्नो लागि गऱ्यौँ, देशको लागि गरेनौँ सर, मेरो बुझाइमा। त्यसैले देशको लागि हामी गरौँ, देश रहे हामी रहन्छौँ, अनि हामी रहे हाम्रो समाज रहन्छ, हाम्रो विकास हुन्छ। हामी नै नरहे, देशै नरहे त के हुन्छ सर?
नेपाली हामी रहुला कहाँ, नेपालै नरहे।
कहाँ नरहे।
रियालिटी त यो हो, एमसिसी आउँदा जनता रोडमा ओर्लियो, तर एमसिसी लागू भएरै छाड्यो। यही बिचको कुरा हो, दुईजना म बाहिर जान्छु कमाउँछु, रोजगारीको सिलसिलाको लागि दुईजना राज्यकै तर्फबाट मारिए पनि, एउटा मन्त्रीको गाडी पनि जलियो। अब यो कुराहरू त श्रीलङ्कामा जुन किसिमको एउटा भनौँ न नेताहरूलाई घरबाट थुतेर पिटाइ गर्नुभयो, यदि यस्तै किसिमको प्रवृत्ति भयो हाम्रो राष्ट्रिय नेताहरूको भने भोलिको दिनमा यो पनि दिन आउन सक्छ कि?
सर यो पक्कै पनि यो आउन सक्छ। किन सक्छ भने जस्तै म
किनभने दुर्गा प्रसाई सरले एकदमै खुलेआम भन्दै हुनुहुन्छ राजा आओ देश बचाओ, उहाँको एजेन्डा पनि बेग्लै हो।
हजुर
आर्थिक वर्ष 80-81मा तपाईँको विशेष योजना के केमा?
यसपालिको विशेष योजना मैले सिँचाइमा राखेको छु, कृषि सिँचाइमा नै राखेको छु। किनभने प्रत्यक्ष रूपमा जनतालाई फाइदा हुने चिज चाहिँ कृषि नै देखेँ मैले।
किनभने कृषि प्रधान देश।
कृषि प्रधान देश पनि आज हामीले कृषिमा बजेट छुट्यायौँ भने तपाईँ सिँचाइमा मैले बजेट र कृषि तारकोरमा किन छुट्याएँ भने प्रत्येक तपाईँको किसानले एकै कट्ठामा पनि तपाईँको एउटा बोर्डिङ भयो, एउटा कल स्यालो के अरे त्यो स्यालो टुवेलै भयो भने त्यहाँ लाइन पुर्याइदियो, त्यो स्यालो टुवेल भयो भने उसले एक दुई कट्ठा उजारी गरेर राम्रो व्यापार गर्न सक्ने रहेछ। आजको संवाद कार्यक्रमबाट म समस्त सुरुङ्गा नगरवासी अथवा 2 नम्बर वडावासीहरूलाई हामी हाम्रो जुन वडामा हाम्रो वडाको जुन विकासको कुराहरू भए, सामाजिक कुराहरू भए, एक आपसको भाइचारा कुराहरू भए, यी कुराहरूमा हामी एकबद्धता छौँ। हामीले कुनै राजनीतिक दल यो त्यो भनेर हामी अहिलेसम्म छुट्याएको छैनौँ। जुन जुन ठाउँबाट हामी प्रतिनिधि भएर आए पनि, जुन जुन पार्टीबाट प्रतिनिधि भएर आए पनि हामीले गर्ने व्यवहार सबैलाई सम्मान हो र हामीबाट अहिलेसम्म कुनै पनि त्यस्तो पक्षपात र भेदभाव गरेका छैनौँ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु हजुरहरूको एकदमै खास कार्यक्रम संवाद। र आजको संवाद विशेष गरेर सुरुङ्गा 2 स्थित सुरुङ्गाको अवस्था व्यवस्था के छ, यहाँका वाडा प्रमुखले के के काममा एकदम फोकस दिएर जनतालाई सुविधा प्रदान गर्न खोज्दै हुनुहुन्छ र आफ्नो कार्यकालमा के के कुरा सुव्यवस्थित तरिकाले अगाडि बढाएर जनतालाई जुन जनताराजको अनुभूति हुन्छ, जुन संघीयताको एउटा मर्म छ, त्यो मर्मलाई बुझाउन आफ्नो प्रयत्न गर्दै हुनुहुन्छ। यही विषयवस्तुमा रहेर आज हामी संवाद थालनी गर्छौँ र आजको हाम्रो विशेष अतिथिका रूपमा सुरुङ्गा नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष अर्जुन राज खपाङ्गी सर हुनुहुन्छ। सर, सर्वप्रथम स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सर, सुरुवात गरौँ हामी। हजुरको राजनीतिक यात्रा कहिलेबाट र किन भयो, स्पष्ट गरिदिनुहोस्।
विशेष गरेर हामी जुन नेपालको अवस्था छ, अब हाम्रो नेपालमा अहिले विशेष गरेर राजनीतिकलाई विशेष गरेर सर त्यति राम्रोसँगले त हेर्दैनन् मान्छेहरूले है।
यो फोहोरको खेल हो, यसमा फोहोरी मान्छेहरू
तर पनि फोहोरको खेल हो, मान्छेहरू हुन्छन् भन्ने खालको जुन मानसिकताहरू छ सर, त्यो मानसिकतालाई हामीले बदल्नको लागि अहिलेको जुन यङ जेनेरेसन अथवा हामी जस्तो तपाईँहरू जस्तो यङ चाहिँ पिँढीले चाहिँ यो वास्तवमा राजनीति भनेको यो हो भन्ने खालको हामीले अब आउने भनौँ न हाम्रो बालबच्चालाई,
मानसिकता छ। सन्ततिलाई,
सन्ततिहरूलाई चाहिँ बुझाउनु जरुरी छ। र मैले राजनीति किन गरेको भने यो ठाउँमा मैले जन्मेपछि मलाई यो ठाउँको माया लाग्यो र मैले जागिरको सिलसिलामा पनि जागिर खाँदा पनि मैले अवसरहरू पाएको थिएँ। तथापि पनि मैले ती सबै छोडेर एउटा जनताको सेवा गरौँ, आफ्नो ठाउँको विकास गरौँ र तपाईँ हामीसँगको दैनिक संवाद गाउँमै बसेर गरौँ भन्ने सोचले नै म यो क्षेत्रमा सर आएको छु।
अर्जुन सर, समाज सेवा र जनतालाई सेवा गर्दा खास आउने समस्याहरू के के हजुरको नजरमा?
मेरो बुझाइमा र मेरो नजरमा अब समाज जनताबाटै समाज हुन्छ। विभिन्न जाति भएका होइन, हामी समुदायको मान्छे बसेको ठाउँबाट नै समाजको निर्माण हुन्छ। त्यो समाजमा विभिन्न जाति, विभिन्न व्यक्ति भइसके पनि विभिन्न विचारहरू पनि हुन्छ। ती विचारहरू सबैको एकनासको हुँदैन र त्यो विचारलाई हामीले छरिएको विचारलाई राम्रो कुरोको लागि एकता गर्नु नै मलाई लाग्छ। यो समाजको एकता हुनु र समाजको विकास गर्नु एकदमै अपरिहार्य छ भन्ने मलाई चाहिँ महसुस भएर समाज र जनता भनेको एक अर्कामा चाहिँ एकदम नङ मासुको सम्बन्ध, एक सिक्काको दुई पाटा है चाहिँ हो भन्ने मलाई लाग्छ।
एक सिक्काको दुई पाटा।
हजुर।
जनतामा यस्तो कुराहरू, यसलाई निराशा नै भनौँ भन्छ, एमाले, काङ्ग्रेस, माओवादी सबै मिली नेपाललाई खाओवादी जस्तै बनाएको, जसको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी जस्ता पार्टीहरू उदय भयो।
हजुर।
किनभने उनीहरूको वितृष्णा देखिसकेपछि हाम्रो कैयौँ नदीनाला बेचियो। हाम्रो अहिले पनि मध्य प्रदेशको अन्तिम सिमानाको रूपमा सप्तकोशी भन्नुहुन्छ भने त्यो नियन्त्रण हुन त कोशी ब्यारेज नेपालको हो, तर त्यो नियन्त्रण कतिवटा ढोका खोल्ने, कतिवटा ढोका बन्द गर्ने नियन्त्रण भारतकै हातमा हुन्छ। सीमाको कुरा गर्नुहुन्छ भने कुन ठाउँमा सीमा मेचिदिन्छ हामीलाई अतोपतो पनि हुँदैन। गुगललाई हामी हेर्छौँ भने त्यो त्यहाँको अब पहिला कुन ठाउँमा थियो 10 गजा, अहिले कुन ठाउँमा छ हामीलाई अवगतै छ। यो कारणले गर्दा यो वितृष्णाहरूलाई कसरी हाम्रो समाजबाट उखालेर, जराबाट नै उखालेर फाल्न सकिन्छ र एउटा राजनीतिबाट सुशासन कायम गर्न सकिन्छ?
यो प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो हजुरले। अब यो विशेष गरेर यहाँ विभिन्न दलहरू आए, विभिन्न दलको चाहिँ आफ्नो आफ्नो एजेन्डाहरू भए, आफ्नो आफ्नो विचारहरू भए, आफ्नो आफ्नो चाहिँ सङ्गठनात्मक डिजाइनहरू भयो। विशेष गरेर यहाँको नेपाली जनताले विभिन्न राजनीतिक दल खोज्या होइन, यहाँको समग्र विकास खोज्या हो। यो विकास खोज्दा खोज्दै चाहिँ नभेटेपछि तपाईँप्रति मैले आश गरेँ अथवा म प्रति आश गर्यो, मैले केही दिन सकिनँ, तपाईँप्रति आश गर्यो, तपाईँले दिन सक्नु भएन भने त्यसको विकल्पमा पक्कै न तपाईँ हामी जस्तो कोही युवा खडा पक्कै हुन्छ सर। त्यसैले अहिलेको अनुपातमा हामीले जनताले भनौँ न काङ्ग्रेस पार्टीलाई केही गर्छ कि भन्ने आशा लियो, त्यसपछिबाट एमाले गर्छ कि भन्ने आशा लियो, त्यसपछिबाट केही राजतन्त्रले पनि गर्छ भन्ने आशा लियो, हुँदा हुँदै माओवादीले अब चाहिँ केही गर्छ कि भन्ने चाहिँ आश लियो, होइन? त इत्यादि सबैले आश गर्दा गर्दै जनताले भने जस्तो चाहिँ दिन कसैले नसकेपछि त्यसको विकल्प हुन्छ नि सर, त्यो विकल्प चाहिँ मलाई लाग्छ अहिले जनताले भोट मार्फत आफ्नो इच्छा व्यक्त गरे हो। जस्तै यो हाम्रो चाहिँ स्वतन्त्र पार्टीहरू भए है, अनि हाम्रो सीके राउतका चाहिँ पार्टीहरू भए, उदाउनुको कारण पनि यही हो सर। भोलि उहाँहरूप्रति पनि जनताले जुन अहिलेको अपेक्षा गरेछ त्यो अपेक्षा भएन भने पक्कै उहाँहरूबाट पनि अर्को पनि आउन सक्छ सर।
अर्को पात्र खोज्छ, अर्को पात्र खोज्न सक्छ।
यो एउटा क्रमागत हिसाबले चाहिँ बढ्ने नै हो र यो हाम्रो सङ्घीयतामा यो हुनु पनि पर्छ सर। कसैले कसैमा भर परेर बस्नु भएन। यदि गर्दैनन् भने त गर्ने मान्छेलाई चाहिँ साथ र सहयोग गर्नुपर्छ सर। मेरो चाहिँ मान्यता त्यो हो। र जहाँसम्म नदी नाला बेचिया छ, जहाँसम्म चाहिँ तपाईँको यो सीमा मिच्ने कुराहरू छ, यो हाम्रो चाहिँ राष्ट्रिय एजेन्डा हो, होइन? राष्ट्रिय एजेन्डा हो। त्यसमाथि तपाईँको चाहिँ हाम्रो विश्व एउटा चाहिँ विश्वमा एउटा चाहिँ हाम्रो सङ्गठनहरू जुन छ, हाम्रो नेपाल पनि तपाईँ अन्तर्राष्ट्रिय उसमा युएनएमा चाहिँ सदस्य हुनुभएको छ, होइन?
युएनको
यो विषय भनेको वास्तवमा यो अन्तर्राष्ट्रिय लेभलबाट नै हामीले उठाएको माग मुद्दा र हाम्रो सीमा नै यो हो भन्ने कुरो चाहिँ हाम्रो राष्ट्रिय लेभलका नेताहरूले चाहिँ राखेर यो विषयमा यो गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेमा सर तपाईँ हाम्रो भविष्य सुनिश्चित हुन्छ। तपाईँ हाम्रो सीमा मिच्न पाउँदैन। अब यहाँ मलाई लाग्छ सर अहिलेको जुन नयाँ यङ जेनेरेसन चाहिँ पक्कै पनि पहिलेको जस्तो सोचमा हुनुहुन्न। अहिले धेरै प्रविधिको विकास भइसकेको छ। त्यो भएको हुनाले चाहिँ यहाँका अहिलेको हाम्रो नेपाली जुन दाजुभाइ जनताहरू हुनुहुन्छ उहाँहरू अहिलेको प्रविधिलाई फलो गरेर लगभग मलाई लाग्छ धेरै उहाँहरू चाहिँ शिक्षित भइसक्नु भएको छ। अब यसरी सीमा मेच्ने, खोला नदी नाला चाहिँ अरूलाई जिम्मा लाउने विषयमा चाहिँ पहिले चाहिँ त्यति सजिलो चाहिँ पक्कै नहोला भन्ने चाहिँ मैले चाहिँ आफूले सोचेको छु सर। त्यो हुन नसक्ला भन्ने मैले विश्वास पनि ल्याएको छु।
रियालिटी त यो हो, एमसिसी आउँदा जनता रोडमा ओर्लियो, तर एमसिसी लागू भएरै छाड्यो। यही बिचको कुरा हो, दुईजना म बाहिर जान्छु कमाउँछु, रोजगारीको सिलसिलाको लागि दुईजना राज्यकै तर्फबाट मारिए पनि, एउटा मन्त्रीको गाडी पनि जलियो। अब यो कुराहरू त श्रीलङ्कामा जुन किसिमको एउटा भनौँ न नेताहरूलाई घरबाट थुतेर पिटाइ गर्नुभयो, यदि यस्तै किसिमको प्रवृत्ति भयो हाम्रो राष्ट्रिय नेताहरूको भने भोलिको दिनमा यो पनि दिन आउन सक्छ कि?
सर यो पक्कै पनि यो आउन सक्छ। किन सक्छ भने जस्तै म
किनभने दुर्गा प्रसाई सरले एकदमै खुलेआम भन्दै हुनुहुन्छ राजा आओ देश बचाओ, उहाँको एजेन्डा पनि बेग्लै हो।
हजुर अब मैले भने नि हजुरलाई अघि नै विकल्प मान्छेले खोज्छन्। हिजो राजा चाहिँदैन भनेर हामीले नै सबै नेपाली जनताले राजालाई हटाइयो। आज फेरि राजा चाहिन्छ भनेर हामी नेपाली जनता नै भनिरहेछौँ। किनभने सबै देखियो, राजा आउँदाखेरि यो थियो, राजा नआउँदा यो थियो भन्ने खालको चाहिँ एक हिसाबले जनताले महसुस गरिसकेकोले उहाँले आफ्नो एजेन्डा राख्न स्वाभाविक पनि हो। अब हामीले कसैको एजेन्डालाई चाहिँ तपाईँको बेठिक हो भन्न पनि मिल्दैन, तर बेठिकलाई बेठिक पनि भन्नुपर्छ सर। जहाँसम्म अब अहिले हाम्रो नेपालमा साँच्चै भन्ने हो भने हाम्रो नेपाल विश्वमा नै एकदम एउटा उदाहरणीय देश हो, जो कि कुनै राष्ट्रको अहिलेसम्म गुलाम नभएको देश।
ग्रेट।
यस्तो देशको हामी नेपाली जनता है, धेरै ठाउँमा भोकमारी भए, धेरै ठाउँमा मान्छे मरेर गए खाना नपाएर, तर हाम्रो देशमा अहिलेसम्म भोकमारी आएन।
6-6 महिना आन्दोलन हुँदा भुकमारी चाहिँ आएन,
हेर्नुहोस्, 6 महिना आन्दोलन भयो, भोकमारी आएन। कोरोनाले मान्छेका सबै मान्छे, देशका मान्छेहरू चाहिँ मरे होइन, त्यहाँनिर खानालाई हाहाकार भए, तर हाम्रो देशमा त्यति साह्रो उ परेन भने हाम्रो देश यस्तो खालको देश हो जो कि विश्वमा नै एउटा साँच्चै भन्ने हो भने नमुना देश हो सर हाम्रो देश भनेको।
नमुना। तर लिडरसिपको अभावले गर्दा यो देश अरूको हातमा परेको छ।
हामी हो हो अब यहाँनिर के भयो भने हामीसँग अर्थतन्त्रको अलिकति कमी, हामीसँग उद्योग धन्दाको कमी, हामीसँग पर्याप्त मात्रामा प्रकृतिले दिएको सम्पत्ति धेरै छ सर है, अमूल्य सम्पत्तिहरू छ, तर त्यो सम्पत्तिलाई हामीले सदुपयोग गर्न सकिएन, चिन्न सकिएन। त्यो चिन्न नसकेपछि चिन्ने मान्छे विदेशी परे, उनीहरूले थाहा छ यो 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 हो भन्ने कुरो, अमूल्य शक्ति चाहिँ नि यहाँ छ भन्ने कुरो त बुझिया छन् उनीहरूले।
त्यही भएर सबै युवा खाडीमा,
हाम्रो युवा जति खाडीमा अनि करोड गाडीमा।
भ्रष्टाचारीहरू करोडौँको
अब हेर्नुहोस् अवस्था यो छ। त्यसैले यो विषयमा वास्तवमा अबको हाम्रो चाहिँ नि नयाँ पुस्ताले सोच विचार गरेन भने हाम्रो भएको खानी सबै रित्तिन्छ, हाम्रो भएको यहाँको सरसम्पत्ति जति छ प्रकृति सम्पत्ति दोहन हुन्छ, नाश हुन्छ। त्यसैले यो विषयमा सबै तपाईँ हामी मिलेर, तपाईँ पत्रकार महोदयहरू अनि हामी एउटा राजनीतिक कर्मीहरू लगायत हाम्रो के अरे चाहिँ नि नागरिक समाजहरू चाहिँ अगाडि बढ्यो र यी वास्तवमा यो कुरा ठिक हो भन्नेलाई ठिक हो भन्नु पर्यो, बेठिक छ भने बेठिक भन्नु पर्यो, पार्टीको होस्।
चाहे जुनसुकै
त्योसँग हामी त देशको माया छैन। ल अरू देशमा हेर्नुहोस्, अरू देशमा पार्टीभन्दा बढी माया तपाईँको देशको गर्छ।
सही।
आफ्नो देश बाँचे हामी बाँच्छौँ भन्छौँ, होइन?
हामीसँग त्यस्तो कविताहरू पनि पर्याप्त छ,
पर्याप्त छ। त उनीहरू आफ्नो देशको लागि तपाईँको राजनीति गर्छ भने हाम्रो नेपाल अलिकति फरक के भयो भने हामी चाहिँ आफ्नो लागि गऱ्यौँ, देशको लागि गरेनौँ सर, मेरो बुझाइमा। त्यसैले देशको लागि हामी गरौँ, देश रहे हामी रहन्छौँ, अनि हामी रहे हाम्रो समाज रहन्छ, हाम्रो विकास हुन्छ। हामी नै नरहे, देशै नरहे त के हुन्छ सर?
नेपाली हामी रहुला कहाँ, नेपाली हामी कार्यक्रमलाई अर्को चरणमा लग्न चाहे, जसमा सानो सानो उत्तरको अपेक्षा गर्छु।
नरहे। त्यसैले हजुर।
हजुरले बितेको आर्थिक वर्ष समाप्त गर्नुभयो।
हजुर।
वडावासीलाई के के उपलब्धि?
मैले विशेष गरेर भन्नुपर्दा सर, गत आर्थिक वर्ष 79-80 मा एउटा आर्थिक वर्ष पार गरियो। त्यसमा मैले सक्दो र जानेसम्म मैले यहाँको जनताहरूलाई त्यति माथि त्यति धेरै योजना दिन नसके पनि थोरै थारै दिए पनि मैले प्रभावकारी योजनाहरू दिएको छु। जस्तै सडकहरू खाल्टाखुल्टी ती सडकलाई ग्रेडर लगाएर, अहिलेसम्म ग्रेडर चलेको थिएन, मैले ग्रेडर लगाएर सबै सडक मिलाएँ, खाल्टाखुल्टी सडकहरू बनाएँ। बलान नदीले 500 बिघा क्षति भएर बसेको थियो, बलान नदी फुटेर गएर त्यो चाहिँ तपाईँको लगभग 350 मिटर चाहिँ खोलै पसेको थियो। 550 बिघा जति तपाईँको खेत चाहिँ छतविच्छेद भएर चाहिँ त्यहाँको उब्जा बाली चाहिँ गर्न पाउँदैन थियो किसानहरूले। त्यसलाई मैले तपाईँको चाहिँ नि धेरै भनौँ न पहल गरेर त्यहाँ ठुलो ड्याम बनाइयो र त्यो 500 बिघामा जो किसानहरू हुनुहुन्छ उहाँहरूको चाहिँ उब्जानी सुरु भयो। सबैभन्दा ठुलो कुरो सर, हामीले किसानलाई र समाजलाई ठाउँलाई बचाउन सके होइन, त्यो नै सबैलाई राम्रो हुन्छ भन्ने हिसाबले मैले सबैभन्दा ठुलो त्यो काम गरेँ। त्यस पछाडि खानेपानीका योजना, जस्तै हामीले स्वच्छ पानी खायौँ भने हाम्रो जीवन स्वच्छ हुन्छ होइन। विशेष हाम्रो जीवनलाई पनि त महत्त्वपूर्ण साथ हेर्नु पर्यो नि। हामी त आफ्नो शरीरलाई नै भनौँ न व्यवस्था गर्यो भने त शरीरले पनि त व्यवस्था गर्छ। त्यसैले स्वच्छ पानीको लागि हामीले चाहिँ यो संस्थासँग भनौँ न समन्वयन गऱ्यौँ, उहाँहरूसँग उहाँलाई रिक्वेस्ट गऱ्यौँ र 350 घर परिवारलाई स्वच्छ खानेपानी फिल्टर चाहिँ अहिले उपलब्ध गऱ्यौँ र स्वच्छ खानेपानी चाहिँ अहिले हाम्रो 300 घर परिवारले, 350 घर परिवारले चाहिँ पिइराख्नु भएको छ। त्यसको अलावा हामीले यहाँका चाहिँ महिला दिदी बहिनीहरूलाई उद्यमशील सिप सिकाइ अन्तर्गत तपाईँको चाहिँ उहाँले के सिक्नुहुन्छ, कसैले कटिङ सिक्नुहुन्छ भने कटिङ सिकाउने, कसैले चाहिँ होइन दालमोटदेखि लिएर अनेकका चाहिँ त्यो दुनोट पपहरू बनाउने, त्यसको चाहिँ सिक्ने, त्यसको ट्रेनिङ अनि
स्वरोजगारको निम्ति ट्रेनिङहरू प्रोभाइड गर्नु।
हजुर हजुर।
सर, अर्जुन सर, तपाईँलाई म यो कुरा पनि सोध्न चाहे, आर्थिक वर्ष 80-81 मा तपाईँको विशेष योजना के केमा?
यसपालिको विशेष योजना मैले सिँचाइमा राखेको छु, कृषि सिँचाइमा नै राखेको छु। किनभने प्रत्यक्ष रूपमा जनतालाई फाइदा हुने चिज चाहिँ कृषि नै देखेँ मैले।
किनभने कृषि प्रधान देश,
कृषि प्रधान देश पनि। आज हामीले कृषिमा बजेट छुट्यायौँ भने तपाईँ सिँचाइमा मैले बजेट र कृषि तारकोरमा किन छुट्याएँ भने प्रत्येक तपाईँको किसानले एक एक कट्ठामा पनि तपाईँको एउटा बोर्डिङ भयो, एउटा कल स्यालो के अरे त्यो स्यालो ट्युबवेलै भयो भने त्यहाँ लाइन पुर्याइदियो, त्यो स्यालो ट्युबवेल भयो भने उसले 1-2 कट्ठा उजानी गरेर राम्रो व्यापार गर्न सक्ने रहेछ। त्यसैले मैले विशेष कृषिमा नै यसपालिको बजेटलाई भनौँ न प्रायोरिटी दिएको छु। र दोस्रो अनि यता बाटोतिर पनि, सडकतिर पनि, अनि खानेपानीतिर पनि यसरी नै सर यसपालिको कार्यक्रम। अब
तपाईँको वाडा खास गरेर जुन नगरपालिकाले क्याटेगोराइज गरेको छ 3 वर्गमा, क ख ग मा, कुनमा पर्छ?
हजुर, मेरो कमा पर्छ सर।
कमा पर्छ। Very nice.
कमा पर्छ सर मेरो एकदम अहिलेसम्मको विगत वर्षमा पनि हाम्रो वडाबाट जति पनि कामहरू भए कुनै फ्रिज भएन र अरू वडाहरूमा केही केही काम हुन सकेन है। तर हाम्रो वडामा तपाईँको राम्रो काम पनि भयो र यहाँका सबै जुन हाम्रो सुरुङ्गा नगरपालिकामा 11वटा वडा मध्येको सबैभन्दा ठुलो वडा पनि यही 2 नम्बर नै हो। त त्यो भएको हुनाले जनसङ्ख्या पनि बढी भएको वडा, तर हामी यहाँ सबै मिश्रित छौँ। फेरि हाम्रो एउटा यता पूर्व उत्तरमा हेर्ने हो भने तपाईँको चाहिँ 1 नम्बर प्रदेशको उदयपुर जिल्ला है, त्रियुगा नगरपालिका तपाईँ र उदयपुर गढी गाउँपालिका, पश्चिममा सिराको चाहिँ लाहान नगरपालिका भने हामी त्यस्तो कोणमा छौँ। पहिले पहिले त मैले यस्तै तपाईँहरू कार्यक्रममा भन्ने गर्थेँ, हामी त सर सरकारले सुगम जिल्ला सप्तरीलाई घोषणा गरे पनि हामी त दुर्गममा छौँ सर। हाम्रो न हाम्रो बाटो छ, न बिजुली छ, न पानी छ।
तर एउटा नमूना पालिका अन्तर्गत तपाईँहरू हुनुहुन्छ। 18 पालिका मध्ये यदि गर्वले कुनै पालिकाको नाम लिनु पर्यो भने त्यो सुरुङ्गाको आउँछ, किनभने हजुरहरूको एकता, कार्य एकताले यो कुरालाई प्रस्ट्याएको छ। सर, हामी कार्यक्रमको अन्तमा आइसकेको छौँ। अन्तमा जति पनि दर्शक कार्यक्रम संवाद हेर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँ व्यक्तिगत अर्जुनज्यूको तर्फबाट र सुरुङ्गा वार्ड नम्बर 2 को वार्ड अध्यक्षको तर्फबाट केही सल्लाह सुझाव र सन्देश प्रकट गर्न चाहनुहुन्छ?
विशेष गरी तपाईँहरूको जुन कार्यक्रम संवाद छ, यो कार्यक्रम संवाद एउटा जनप्रतिनिधिलाई ल्याएर यसरी जुन हाम्रो यहाँ भएको गतिविधि जुन छ, यहाँ हाम्रो भएको विकासको कुराहरू चाहिँ छ, यो प्रति यहाँहरूले जुन यसको डाटाहरू बनाएर हाम्रो कुरालाई हैन अरू समक्ष पुर्याएर यो जुन काम तपाईँहरूले गर्नुभएको छ, यो काम अति नै सराहनीय छ। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी एउटा जनप्रतिनिधि भइसके पछाडि अब के हुँदो रहेछ भने हजुरहरूले गरेको सबै क्वेसनको उत्तर पनि हामीलाई त्यति ठ्याकठ्याकसँग चाहिँ बायोडाटा जसरी राख्न र भन्न अलिकति गाह्रो नै हुन्छ होइन। सबै कुरो हामीले कतिपय बिर्सी पनि सकेका हुन्छौँ है, बिर्सिने कुरा सोधिदिनु भयो भने हामीलाई पनि गाह्रो हुन्छ नि त। त्यसैले यो जुन आजको संवाद कार्यक्रमबाट म समस्त सुरुङ्गा नगरवासी अथवा 2 नम्बर वडावासीहरूलाई हामी हाम्रो जुन वडामा हाम्रो वडाको जुन विकासको कुराहरू भए, सामाजिक कुराहरू भए, एक आपसको भाइचारा कुराहरू भए, यी कुराहरूमा हामी एकबद्धता छौँ। हामीले कुनै राजनीतिक दल यो त्यो भनेर हामी अहिलेसम्म छुट्याएको छैनौँ। जुन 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 ठाउँबाट हामी प्रतिनिधि भएर आए पनि, जुन जुन पार्टीबाट प्रतिनिधि भएर आए पनि हामीले गर्ने व्यवहार सबैलाई सम्मान हो र हामीबाट अहिलेसम्म कुनै पनि त्यस्तो पक्षपात र भेदभाव गरेका छैनौँ र गर्न पनि हामीले नपरोस्, हामी गर्दैनौँ पनि। र हामी समग्रमा सम्पूर्ण यहाँको वासीलाई तपाईँहरूको सहयोग साथ र तपाईँहरूको जुन सुझाव अति नै हामीलाई अपरिहार्य छ। यसरी नै सुझाव सल्लाह दिइराख्नुहोला र तपाईँ पत्रकार महोदयहरूलाई पनि यसरी जुन हाम्रो कुरालाई तपाईँहरूले चाहिँ आज एउटा संवादको कार्यक्रमबाट हाम्रो कुरालाई अन्य ठाउँमा अन्य मिडियाबाट भनौँ न प्रसारण गरिदिनुहुन्छ, यसको लागि तपाईँहरूको सम्पूर्ण टिमलाई र तपाईँ विशेष पत्रकार महोदयहरूलाई दुवैजनालाई म विशेष गरेर धन्यवाद पनि दिन चाहन्छु र सुरुङ्गा नगरवासी सम्पूर्ण नेपाली जनताको जय होस्।
र तपाईँहरूको पनि जय होस् भनेर।
यति व्यस्तताको बावजुद समय निकाल्नुभयो र यति सान्दर्भिक र देशप्रतिको माया झल्काइदिनु भयो, विशेष धन्यवाद।
धन्यवाद।